नेपालमा अहिले पञ्चायत व्यवस्था छ।
होइन, गलत त कसैको हाल्न पाइएन नि त। त्यो त गलत भनेर त कागजले आफै बोलेको छ।
होइन, सुन्नु न सर,
त्यो कागज गलत हो कि होइन त्यो भन्ने त
त्यो कागज गलत भन्ने कुरा चाहिँ के हो भने नि, कसैले कुनै चाहिँ
कसैले तपाईँको बारेमा मैले कागज बनाएर चाहिँ हिरालाल भुजेल चाहिँ यो पहिला चाहिँ कारवाही भएको डाका रहेछ भन्यो भने
अनि कानुनी कुरा बुझ्नु पऱ्यो नि हजुर, पहिला मैले त्यो भन्न खोज्दैछु, सरी। कसैले गलत समाचार सम्प्रेषण गर्यो
कसैले भन्यो गलत, कसैको बारेमा गलत भन्यो,
भन्यो अथवा कसैले चाहिँ कृत्य गरेर मिडियामा ल्यायो भने अब दुर्गा प्रसाईलाई पक्राउ गर्नु कानुनी रूपमा छिटो भयो। कुनै मुलुकमा पनि यसरी पक्राउ गर्दैन।
किन?
किन गर्दैन भने तपाईँको हो चाहिँ के भने हजुरको सुनेर थुन्नुपर्ने, थुनेर सुन्ने प्रक्रिया नेपालमा गलत छ। बुझ्नुभयो कि भएन?
त्यो त अनुसन्धान गरेर यो कृत्य हो भन्ने भएपछि अनि सिआइबीले पक्रेको भन्छ त।
होइन नि, त्यो कुनै पनि मुलुकमा प्रहरीले भनेको कुरा नहुन पनि सक्छ नि, सबै प्रहरीले भनेको कुरा हुन सक्छ र।
अब प्रहरीले भनेकै कुरा होइन भनिदिनु भयो नि त। नहुन पनि सक्छ, तर यो विषयमा चाहिँ हामीले कागजात भेरिफाई गरेर होइन भनेपछि पक्रेको हो भनेको छ।
ठिक छ, ठिक छ। अब कि दुर्गा प्रसाई गलत, 100मा 100 गलत हो नि त। मेरो देशको आम नेपाली जनताको सर्वमान्य नेता र तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूलाई आक्षेप लाउनु एकदमै गौण, त्यो त उहाँले प्रमाण पुर्याउनु पर्यो।
यदि गलत आक्षेप लाउनु यदि भएको भए त लाउँदा हुन्छ।
होइन, भएको भए त लाउनु पाए, तर पुष्टि गर्नु पर्यो नि हजुरको, होइन?
पुष्टि गर्ने कागजातहरू त दिएका छन्, तर त्यो कागजातहरू फेक हो भनेर चाहिँ भनिसकेका छ सिआइबीले,
त्यो होइन, सुन्नु न, उहाँका कुरा त दुर्गा प्रसाईका कुरा कहिले सुनको लौरो देखाउनुहुन्छ मलाई, दुबईको त्यहाँको चाहिँ प्रधानमन्त्रीले दिएको भनेर कहिले उहाँ विश्वसनीय खालको मान्छे होइन, होइन?
होइन?
म पत्याउँदिनँ उहाँका कुरा।
ए
उहाँलाई म कहाँदेखि पत्याउँदिनँ भने नि, तपाईँको त्यो सुनको लौरो यस्तो दिएको उस्तो दिएको मिडियामा हाल्ने यी कुराहरू गलत छन्, होइन? असल मान्छेले त्यसरी मिडियामा हाल्दैन। अहिले सामाजिक सञ्जालहरू एकदमै प्रयोगमा आएका छन्, होइन? यसो हुँदा चाहिँ तपाईँको सबै कुरा विश्वसनीय छ भन्ने होइन। देशको प्रधानमन्त्रीलाई आक्षेप लाउनु भनेको 1 करोड 11 लाख रुपियाँ खर्च गरेर चाहिँ मैले यो प्रमाण ल्याएको उहाँले भन्नुभयो नि, त्यो त पुष्टि त गर्नु पर्ला नि उहाँले, पर्यो नि, होइन? त्यो 10वटा मोबाइल ल्यापटप त्यहाँ दिनभरि दिनभरि ती मान्छे के काम गरेर बस्छन्, होइन? अहिले उहाँ लगायत 10जना मान्छे अरू पक्राउ परिसकेका छन्, अरूको भागाभाग छन्, होइन?
बाँकी नौजना हिरासतमा छन्।
कसैले कसैलाई देशको प्रधानमन्त्रीलाई आक्षेप लाउनु भनेको त यो देशकै बेइज्जत भयो नि, पुष्टि भएन भने त बर्बाद हुन्छ नि। यदि पुष्टि भयो भने दुर्गा प्रसाईलाई म फुलको माला लिएर जान्छु र यो देशको प्रधानमन्त्री बनाउन म लाउँछु।
पुष्टि हुने त त्यहाँ आधार देखिएन, किनभने नाम फरक छ होइन, फेक हो भन्ने कुरा त लगभग लगभग सिआइबीले प्रारम्भिक भनेर अनि पक्राउ पुर्जी लिएर गएको छ।
बास, यो फेक हो, यो फेक हो है। अनि त्यहाँ यहाँ यति कुरो सजिलो छ हजुर, पर बुझ्नै पर्दैन। तपाईँको श्रीमानको खातामा कति पैसा छ भनेर श्रीमतीलाई डाटा दिँदैन ब्याङ्कले, यी नेपालमा त दिँदैन भने त्यो त विदेशीको कुरा भयो। अब केपी शर्मा ओलीलाई त्यसरी 32 अरब अझ माथि रकम त्यो विदेशमा लगानी गर्नुपर्ने, उहाँको न छोरा छ न छोरी छ, होइन? उहाँको त कोही छैन नि त, श्रीमती र उहाँभन्दा बाहेक त कोही छैन। आफ्नो उहाँको परिवारमा अब अरू नातागोता हुनु भनेको अर्को कुरा भयो, होइन? मेरो कुरा यति मात्रै हो, तपाईँको गलत कुरा बोलेर देशको प्रधानमन्त्रीको बदनाम हुनु गलत हो,
होइन, यस्तो हो। अब सरसर्ती हेर्दाखेरि दुर्गा प्रसाईले केपी ओलीको चरित्रमाथि दाग लाउने काम मात्रै गरेका रहेछन्, उनले यथार्थ विवरण पेश गरेका होइन रहेछन् भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ, होइन त?
दाग लाग्यो भनी होइन, म पत्याउँदिनँ हजुर।
के पत्याउनुहुन्न?
यो उहाँले जुन त्यो डाटा ल्याउनु भयो नि, हो डाटा गलतै हो।
डाटा गलत हो भनेर भन्नुहुन्छ तपाईँ। तर अहिले प्रारम्भिक अर्को अनुसन्धान पनि दुर्गा प्रसाईमाथि भएको छ, के भने भारतको बिश्नोई ग्याङको नाममा असुली धन्दा चलाउने गरेको त्यो केसमा पनि उनलाई चाहिँ आशंकामा चाहिँ पक्राउ गरिएको भनेर भनिएको छ।
होइन, सुन्नु न,
यसमा कतिको सत्यता छ कि त अथवा केपी ओलीलाई त्यसो भनौँ भन्दैमा उनलाई चाहिँ त्यो नयाँ मुद्दा लगाइएको हो कि अथवा साँच्चै त्यसमा पनि केही आधारहरू छन्, तपाईँलाई के लाग्छ?
होइन, उहाँहरूको एउटा गुन्डागर्दी पारै हो। त्यो पुण्य गौतम जस्तो मान्छेले पछाडिबाट अँधेरा र ढाड्ने मान्छेले के राजनीति गर्छ हजुर?
हो?
राजनीतिको त भिजन हुन्छ, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, विचार हुन्छ, बहस हुन्छ, होइन?
ए
यसरी गर्नु त उहाँ भूमिगत हुनुपर्छ।
होइन, जनयुद्ध घोषणा गरेर बाहिर जानु पर्यो अनि मात्रै हुन्छ। जनतालाई भ्रम छरेर सामाजिक सञ्जालमा मान्छे जम्मा गरेर होइन,
भनेपछि त्यो पनि गरेको हुनसक्छ दुर्गा प्रसाईले भन्ने तपाईँको आशंका चाहिँ।
त्यो हो तपाईँको अँधेरामा गएर त्यो पुण्य गौतमलाई हेर्नुहोस् न रडले हाने, उहाँको आचरण ठिक छैन, उहाँको आचरण ठिक छैन।
व्यापारीसँग पैसा मागेको।
उहाँ त तपाईँको 2 करोडमा जग्गा लिने 8 करोडमा धितो राख्ने ब्याङ्कसँग मिलेर त्यस्तो मान्छे, ब्याङ्कसँग कमिसन दिने ब्याङ्कलाई होइन। त्यो मेडिकल
पुण्य गौतमलाई रोडले हाने भन्नुहुन्छ नि, तपाईँ यसरी बोल्नुहुन्छ, भोलि तपाईँलाई पर्ला त्यो कुरो,
मलाई सक्दैन नि हजुर, मलाई सक्दैन, गाह्रो छ।
सक्दैन नि।
म पुण्य गौतम होइन नि, म त पार्टी चलाउने मान्छे हो।
ए
मैले गलत भनेपछि गलत भन्नुपर्छ, राज्यले गलत गरे पनि गलत भन्नुपर्छ, राम्रो गरे राम्रो भन्नुपर्छ। दुर्गा प्रसाईलाई यदि यो पुष्टि भयो भने छ नि, म गएर फुलको माला लगाइदिन्छु, आम नेपाली जनताले फुलको माला लगाइदिन्छन्, आम नेपाली जनताले उसैलाई प्रधानमन्त्री बनाइदिन्छन्।
होइन।
अनि तपाईँको त्यो त यो त केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूको मात्रै कुरा भएन नि, यहाँ त अरू अरू प्रधानमन्त्रीको पनि हुने भयो नि होइन। डाक्टर बाबुराम भट्टराईले 9 अरब रुपियाँ खायो भनेर होइन उनले भनेको छन्। डाक्टर बाबुराम भट्टराई यो थुन्ने प्रक्रिया के, म यो दुर्गा प्रसाईको पक्षमा के भन्छु थाहा छ? नेपालमा एउटा एक खण्डमा के एउटा तर्क, नेपालमा तपाईँको सुन्नी अनि थुन्नी कानुन हुनु पर्यो क्या। यहाँ चाहिँ पहिले गएर थुन्नी अनि सुन्नी, यो गलत छ, यो गलत छ नेपालमा। अब न्यायाधीश पार्टीले नियुक्ति गरे हुन्छ, सरकारी वकिल पार्टीले नियुक्ति गरे हुन्छ होइन। यसो हुँदा म नेपालमा न्याय छ भनेर म भन्दिनँ। नेपालमा अब
अब के हुन्छ त दुर्गा प्रसाईको विषयमा चाहिँ के हुन्छ त? अब राज्यमाथि उनले गरेका अहिलेसम्मका व्यवहार, ब्याङ्क वित्तीय संस्थासँग रिलेटेड आम जनताले गरेका विश्वासका कुराहरू, अब ती कुराहरूमा चाहिँ के हुन्छ त?
तपाईँ एकैजना मान्छेले 10 अरब 8 अरब लगेर पैसा अपचलन गर्छ भने के दुर्गा प्रसादले तपाईँ राम्रो भन्नुहुन्छ? एउटा गरिब ब्याङ्कमा पैसा लिन जाओस् त दिन्छ? दिँदैन नि, दिँदैन नि।
अपचलन गरे होइन, मेडिकल व्यवसाय गरेका उनले।
मेडिकल माफिया भन्नुहोस्, के मेडिकल छ यो नेपालमा?
कहाँ माफिया कसरी भयो त?
तपाईँको सुन्नुहोस् है, डक्टर उत्पादन गर्ने दुर्गा प्रसाईको काम हो, त्यो त राज्यको काम होला नि।
राज्यले पनि त अनुबन्धन दिन्छ होइन, अनुमति दिन्छ, अनि त्यो कसै न कसै लगानीकर्ताले त गर्ने हो नि त्यो व्यवसाय।
नेपालमा राज्य छैन नि, नेपालमा सरकार छैन नि। तपाईँले बुझे जस्तो नेपालमा तानाशाह सरकार छ है। सत्य त बोल्नुपर्छ नि। मैले अहिले भने है, सुनेर थुन्नु पर्थ्यो क्या दुर्गा प्रसाईलाई, सुनेर प्रमाणित भयो।
होइन, त्यही त। अब
विदेशमा यस्तो हुँदैन।
सुनेर त अनि त्यही भएर त्यो यसरी प्रमाण छ भनेर सुने, त्यसपछि त्यसलाई भेरिफाई गरे, भेरिफाई गर्दा त्यो गलत हो भन्ने आयो, गलत हो भन्ने आएपछि त्यो एक दिन होइन, भोलिपल्ट पर्सिपल्टको कुरो हो।
के सुने त्यो होइन? ठिक छ, ठिक छ, ठिक छ। एकै दिनमा हुन्छ? एकै दिनमा हुँदैन नि, त्यो एकै दिनमा हुँदैन नि, भोलिपल्ट पर्सिपल्ट हुँदैन नि हजुर। तपाईँको यहाँ के नेपाल मात्रै देश छ? नेपालमा त विश्वभरिमा त 244वटा राष्ट्र होला नि होइन। अन्य मुलुकमा तपाईँको पहिला उसलाई अनुसन्धान गर्छ, अनुसन्धान गरेपछि तँलाई यो यो कारणले चाहिँ सुन्ने,
छिटो अनुसन्धान गर्यो हाम्रो देशले भने तपाईँलाई त्यसमा के आपत्ति भयो?
त्यो गलत भयो।
छिटो अनुसन्धान गर्दा कसरी गलत हुन्छ?
सुनेर थुन्नु पर्यो।
सुनियो त कुरो, सुनियो दुर्गा प्रसाईले केपी ओलीको लगानी छ होइन, समथिङ मिलियन डलर छ भनेर भन्यो होइन।
के सुन्यो? ए सर, यदि प्रुफ भएन भने हुने के?
अनि अब त्यसपछि त्यो डकुमेन्ट उसले देखाए, त्यो डकुमेन्ट भेरिफाई गर्यो प्रहरीले, त्यसपछि लगेर थुन्यो।
यहाँ सुन्नु न, म त यो पनि भनौँ, सुन्नु न सर, सुन्नु न, मेरो कुरो बुझ्नु नि त। रवि लामिछानेलाई पक्राउ गरिएको छ, उही लगायतका अब केपी शर्मा ओलीमाथि छानबिन हुने कि नहुने त? अब इस्यु त उठ्यो यही विषयमा।
के विषयमा? यो त फेक डकुमेन्ट भन्ने प्रमाणित भइसक्यो त।
अब फेक प्रमाणित गर्नलाई त इस्यु त उठेको थियो नि होइन?
नामै गलत छ, तपाईँ के भन्नुहुन्छ?
हो, त्यही भनेर उसको हिसाब अनुसार त तपाईँको दुर्गा प्रसाईको हिसाबले त केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने पो मुद्दा आयो त यहाँ।
नामै गलत छ। अनि कसरी नामै गलत?
अनि रवि लामिछानेलाई गर्नुपर्ने, केपी शर्मालाई गर्नुपर्ने भन्ने
त्यसो भए त तपाईँको कागज बनाइदिँदा पनि भयो, अर्कोको बनाइदिँदा भयो, भोलि शेरबहादुर देउवाको बनाइदिँदा भयो, रवि लामिछानेकै कागज त्यस्तो बनाइदिँदा भयो, कम्बोडियाको ठाउँमा बम्बोडिया बनाइदिँदा भयो।
हो। बस त्यसै भएर सामाजिक सञ्जालमा फेक डकुमेन्ट हालेर यो देशको हजुरको प्रधानमन्त्री, मेरो प्रधानमन्त्री, आम नेपाली जनताको प्रधानमन्त्रीमाथि यो देशकै बदनाम भयो भनी भनाइ हो नि त मेरो त है।
देशकै बदनाम गर्न खोजेको परिस्थिति देखियो होइन।
बुझाइ त त्यहाँनिर हो नि, मेरो व्यक्तिगत बुझाइ। अब दुर्गा प्रसादलाई कारबाही के हुने?
त्यही त के हुने त
तपाईँको दुर्गा प्रसाद 7 वर्षसम्म जेल पर्न सक्छ।
है?
7 वर्षसम्म किर्ते कागजातमा तपाईँको सिग्नेचर पनि ब्राकेटमा केपी शर्मा ओली भनेर लेखिएको हुन्छ, त्यो हुँदैन।
किर्ते कागजातमा
हेर्नुहोस्, अर्को कुरा खडक एउटा होइन, अनि खट्क एउटा होइन, यस्तो यस्तो हुन्छ, त्यो दिन्छ ब्याङ्कले त्यसरी।
खड्क।
यो तपाईँको त्यो दुर्गा प्रसाईले यो पुष्टि गर्नुपर्छ नेपाली जनताको सामु होइन।
कागज बनाउने मान्छे पनि अलिकति पढे लेखेको रहन्छ क्या त्यो?
त्यहाँ त 10जना छन्, 10जना छन् होइन।
पढे लेखेका चाहिँ रहन्छन् कि क्या?
नेपाली त कसले पढेको छ र? सबै इङ्ग्लिस पढेको हुन्, नेपाली माटो कसैले पढेको छैन। यो सामाजिक सञ्जालका हिरोहरू हुन् यिनीहरू होइन। सामाजिक सञ्जालको हिरोले काम गर्दैन, सामाजिक सञ्जालको हिरोले छिनिक काम गर्छ होइन। तपाईँ एमाले पार्टीको तपाईँको केपी शर्मा ओली त्यसै केपी शर्मा ओली भएको होइन नि हजुर, त्यसै त्यतिकै केपी शर्मा ओली भएको होइन।
त्यही त।
केपी शर्मा ओलीको ठुलो then होला, तपस्या होला, त्याग होला होइन, 14 वर्ष जेल बसेको होला। जो मान्छेले धर्म ढकल मारेर जेल पऱ्यो भने नि त्यो समाचार पनि फेक समाचार हो, किनकि हामी त बसेर काम गरे हो नि।
ए
तपाईँको अग्रज नेताहरूलाई गाली गलौज गर्ने हैसियतको म मान्छे होइन। म यत्र तत्र सामाजिक सञ्जालमा अग्रज नेताहरूलाई गाली गरेको सुन्छु।
अब जस्तो दुर्गा प्रसाईको विषयमा त्यो दुर्गा प्रसाईले प्रेस मिट गरेरै त्यो कागज सार्वजनिक गरे, केही सञ्चार माध्यमहरूले त्यसलाई हाले पनि होइन, र ती पनि कारवाहीमा परेका छन् यतिखेर।
बास बास ती किन परे थाहा छ? त्यो ज्ञान नभएर।
कस्तो
तपाईँको ज्ञान र विज्ञान नबुझेको मान्छेको कुरा सुन्नु हुँदैन। ज्ञान र विज्ञान नभएको मान्छेको कुरा सुन्नु हुँदैन। ज्ञान विज्ञान अध्ययन नभएको मान्छेको कुरा सुन्नु हुँदैन।
कस्तो ज्ञान नभइकन त सञ्चार माध्यम कसरी चलायो होला त?
त्यो त्यति मात्रै ज्ञान होइन नि। सञ्चार माध्यम सञ्चार चलाउने बित्तिकै सबै ज्ञान हुँदैन नि।
के के हुनु पर्थ्यो भन्नु त तपाईँले पनि पत्रकारिता गर्नुभएको हो धेरै वर्ष, त्यसमा चाहिँ के के भयो, त्यो के हुनु पर्थ्यो?
हुनु हो। पत्रकारिता भनेको के हो थाहा छ? सत्यको आधारमा तथ्यलाई टेकेर सही सूचना सम्प्रेषण गर्नुलाई पत्रकारिता भनिन्छ। पत्रकारको धर्म त्यो हो होइन। त्यो भ्युज आउँछ भन्दैमा, मान्छेले हेर्छन् भन्दैमा होइन, लापरवाही बोल्नु हुँदैन। त्यस्तो मान्छेलाई कारवाही हुनैपर्छ। मलाई म माथि नै हुनु पर्यो मैले गलत बोलेँ भने।
त्यहाँ चाहिँ के गर्नु पर्थ्यो त पत्रकारिताले गरेका व्यक्तिले अथवा ती सञ्चार माध्यम जसले चाहिँ त्यो हाले उनीहरूले के गर्नु पर्थ्यो त्यहाँनिर?
उनीहरूले अब उनीहरूले के गर्नु होइन, जब राज्यको प्रेस काउन्सिलले नै त्यो अनुमति दिन्छ नि त, यो गर्ने भनेर किताबहरू त पढ्छन् होला नि होइन।
डकुमेन्ट भेरिफाई गर्नु पर्थ्यो।
त्यो
होइन, त्यो त प्रेस मिट त हाल्न पाइन्छ भनेर पनि त भन्छ नि त।
पाइँदैन हजुर, हाल्न दिँदैन नि, दिँदैन नि। उनीहरूले त रोक्छ, कारवाहीमा लान्छ होइन। तपाईँको यो युट्युबकै कुरामा जाउँ न, युट्युबहरू अपरिहार्य हो,
होइन, यस्तो गरौँ न, अब युट्युब भन्दा पनि प्रायः सबैले युट्युब चलाएकै छ, सञ्चार होइन सबैले युट्युब चलाएका छन् होइन, दर्ता भएका दर्ता नभएकाले पनि सञ्चार माध्यमले पनि युट्युब चलाएका छन्।
सञ्चार माध्यम भनौँ होइन।
अब भनौँ न त्यो विषयलाई मात्रै केन्द्रित गरौँ न होइन।
अब मैले भन्न खोजेको चाहिँ यही नै कुरा हो होइन। सत्यको आधारमा तथ्यलाई टेकेर सही सूचना सम्प्रेषण गर्नु नै पत्रकारिताको धर्म हो भनिन्छ। एक अर्को कुरा, गलत समाचार हालेर हाइलाइटमा आउँछु भनेर तपाईँलाई कोहीलाई ऋण मिना गरिदिन्छु भन्ने, कोहीलाई के भन्ने आफ्नो
होइन, काउन्सिलले राम्रोसँग मिडियाहरूलाई हेरेको छ त? त्यो विषयमा पनि त हेर्नु पर्यो नि।
त्यो यस्तो नि हजुर, त्यो
निगरानी राम्रोसँग गरेको छ त? गलत गर्नेलाई गलत नै भनेर भनेको छ, सही गर्नेलाई सही नै भनेको छ होला त काउन्सिलले?
प्रेस काउन्सिलले, त्यो प्रेस काउन्सिलको चाहिँ के हुन्छ भने उनीहरूको एउटा विषयवस्तुमा मात्रै उनीहरू राज्यको नीति नियममा बसेर चल्ने हो होइन, त्योभन्दा बाहिर उनीहरू जाँदैन। प्रहरी प्रशासन पनि राज्यको नीति नियममा मात्रै बसेर चल्ने हो, त्योभन्दा उनीहरू बाहिर जान सक्दैन होइन। कानुन चाहिँ कसलाई लाग्छ भने जस्तो यी हामी जस्ता मान्छेलाई लगाइहाल्छ कानुन त लागिहाल्छ होइन, लगाइहाल्छ, अरूलाई लाग्दैन।
हामीलाई लागिहाल्छ होइन, त्यही काउन्सिलले लगाइहाल्छ, अरूलाई लाग्दैन।
म माथि पनि कतिचोटि लागेको तपाईँ आफूलाई थाहा छ है। अब यो कति भागी भागी हिँड्नुपर्छ तपाईँलाई थाहा छ होइन। अब धेरै कुराहरू छन्, लाग्दैन त हो।
अलि ठुला बडाको आयो भने उनीहरूको पक्षमा लाग्ने भयो।
यसो भएर नेपालमा नियम कानुन चाहिँ छैन,
तथ्य जाँच गर्न चाहिँ काउन्सिल पनि अगाडि सर्दैन होइन।
सर्दैन, उसले गर्दैन, उसले गर्दैन।
तथ्य के हो भनेर जाँच गर्न चाहिँ काउन्सिल पनि साँच्चै पत्रकारको हकहितका लागि चाहिँ ऊ अगाडि बढ्या हुँदैन।
उसले पत्रकारिता महासङ्घ भन्ने छ नि, पत्रकार महासङ्घ छ नि होइन। त्यो पत्रकार महासङ्घ पनि यो खेलोमेलोमा छन् अनि त्यहाँबाट सही सूचना सम्प्रेषण गर्दैनन्, गलत सूचना सम्प्रेषण गर्छन्। कान्तिपुर जस्तो त पत्रिका त अब गलत सूचना गर्छ तपाईँको कान्तिपुर जस्तो पत्रिकाले त होइन। अब असुली गर्ने होइन, दुनियाँ दिवाना गर्ने गर्छ। अब कान्तिपुर कसरी चल्यो होला तपाईँ आफै विचार गर्नुहोस्। तपाईँको पत्रिका कागजको पर्छ 35 रुपियाँ, पत्रिका बेच्छ 10 रुपियाँमा, यतातिर नजाउँ।
होइन, त्यो कुरा छोड्नु न, विज्ञापन पनि हुन्छ कि, त्यो यस्तो कुरा गर्नु हुँदैन, हामीले तथ्यमा टेकेर कुरा गर्नुपर्छ। तपाईँले भने जस्तो होइन, हचुवाको भरमा 35 रुपियाँ कागजको पर्छ, 10मा कसरी बेच्छौ भन्ने कुरा नगरौँ होइन।
हो नि, हो नि।
त्यहाँ विज्ञापन पनि लिएको हुन्छ नि त उसले है।
के विज्ञापन लिएको हुन्छ हजुर? त्यहाँ कर्मचारी कति छन् होइन? त्यो कान्तिपुर त घाटामा छ,
अब भन्नुहोस् ल, प्रधानमन्त्रीमाथि आक्षेप लगाउँदाखेरि दुर्गा प्रसाई पक्राउ परे, बाँकी 9 जना पनि पक्राउ परेका छन्।
पक्राउ पऱ्यो।
दुर्गा प्रसाईलाई साइबर ब्युरोले पक्राउ गरेको छ होइन, साइबर ब्युरोले पक्राउ गरेको छ भने अबको दुर्गा प्रसाईको अब आगामी भविष्य कस्तो रहन्छ, थोरै छोटकरीमा कुरा गरौँ, त्यसपछि
यो त गम्भीर विषय छ, यो गम्भीर विषय छ। अब उहाँको त विषयवस्तु सकिएको हो,
सकिएको हो। अब उहाँले खेलोमेलो गर्ने सकियो,
सकियो,
यो नागरिक बचाउ अभियान सकियो, त्यसो भए यो यात्रा यहीँ टुङ्गियो।
उहाँको खेलोमेलो सकियो, सकियो हो। अब प्रकाश भुजेल, तपाईँको रवि लामिछाने त सक्यो, अर्को कुरै छोड्नु न। यहाँ रवि लामिछाने, प्रकाश भुजेल, अनि तपाईँको दुर्गा प्रसाई, तपाईँको एमाले भनेको समर्थन गरेको होइन है सर, फेरि उनीहरूको दह्रो सङ्गठन छ, एनजिओ उनीहरूको, आइएनजिओ उनीहरूको, सहकारी उनीहरूको होइन। यता सहकारीतिर अब हेर्नुहोस् है त, तपाईँको हेर्नुहोस्, हिजो हेर्नुहोस् त कस्तो अन्याय, मेरो पैसा खायो हजुर सहकारीले, मलाई कानुन नियम कानुन चाहियो, मलाई बचाइदेऊ भनेर।
अब दुर्गा प्रसाईको के हुन्छ त? मैले भनेको चाहिँ अब उनको अब छुट्छन् कि केही दिन हिरासतमा बसेर 20-22 दिन हिरासतमा बसेर छुट्छन् कि, अथवा के अब साइबरले त प्रायः 20-22 दिन राखेर 1 लाख रुपियाँ धरोटी राखेर छोडिदिने गरेको छ, प्रायः छोडिदिन्छ।
छोड्दैन। होइन यो पाइँदैन हजुर, यो पुष्टि गर्नु पर्यो। होइन भने मेरो देशको प्रधानमन्त्रीलाई किन आक्षेप लगाइयो, यो त पुष्टि गर्नुपर्छ दुर्गा प्रसाई हो।
देशद्रोह भयो, देशद्रोह नै भएको हो
राजद्रोहको मुद्दा लाग्छ मलाई।
ए लाग्छ, तर
अनि किर्ते गरेर काहीँ खडक काहीँ खट्क होइन, अनि ब्राकेटमा केपी शर्मा ओली, अनि 32 अरब। यो केपी शर्मा ओलीलाई बा भन्दै पुग्छ, उसलाई पैसा चाहिने मान्छे होइन।
है।
आमालाई नसोधी बा भन्छन्, एकचोटि आमालाई पनि सोधेर बा भन्ने चाहिँ उनी है, उनको गल्ती चाहिँ त्यो हो, अरू कुरो केही छैन। उनलाई बा भन्दै पुग्छ।
ए तपाईँ पनि त यसो चिया पसलमा कसै बुढा मान्छे बा भन्नुहुन्छ नि त, त्यसमा आमालाई सोधेर जानुपर्ने भयो तपाईँले पनि।
कमसेकम आमालाई सोधेर बा भने त हो नि है।
होइन, त्यो शब्दको सम्मान गरौँ न, शब्दको सम्मान गरौँ।
कार्यकर्ताहरूले नि आमालाई यो सन्देश पुर्याइदिनुहोस् ती एमालेका कार्यकर्तालाई, एकचोटि आमालाई सोधेर बा भन्नु भनेर तपाईँको यो सूचना मार्फत सम्प्रेषण होस्।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।